25 40 तपाईँ त यो ठ्याक्कै बेलुका आउनु यहाँ।
कुनै पनि फलफुलको त्यो फल लाग्ने, त्यसपछि त्यसको बिस्तारै विकास हुने र पाक्ने एउटा चरण हुन्छ। र आँपको चाहिँ हेर्ने हो भने मौसमी सिजन चाहिँ असारबाट खान सुरु हुने मौसमी सिजन हुन्छ। त्यो हिसाबले गर्दाखेरि जुन यो जेठमा चाहिँ आँपहरू आइरहेछ, त्यो काँचै टिपेर त्यसमा चाहिँ यो विभिन्न किसिमका केमिकलहरू राखेर त्यसलाई चाहिँ जबरजस्ती पकाएर अनि त्यसपछि बजारमा चाहिँ ल्याइएको छ। जेठ महिना चाहिँ आँप खाने सिजन होइन। जस्तो कुनै पनि चिज जस्तो आँप भनौँ, त्यो फिजियोलोजिकली मेचर हुनुपर्छ। फिजियोलोजिकली मेचर नभइकन त्यो क्याल्सियम कार्बाइड खास गरी चाहिँ सबभन्दा बढी हाम्रो आँपमा क्याल्सियम कार्बाइड चाहिँ हाल्ने चलन हुन्छ। अनि त्यो क्याल्सियम कार्बाइड हालेर त्यसलाई चाहिँ पकाउन हालिन्छ। क्याल्सियम कार्बाइडमा चाहिँ आर्सेनिक, फोस्फोरस जस्ता केमिकलहरू हुन्छ। ती केमिकलहरू जब हामीले पानीमा डुबाउँछौँ त्यसबाट चाहिँ एसिटाइलिन ग्यास चाहिँ फर्मेसन हुन्छ र एसिटाइलिन फर्मेसन भएको आँप त्यो स्वास्थ्यको लागि असाध्यै त्यो चाहिँ हानिकारक हुन्छ। र जस्तो चाहिँ हाम्रो आँपहरू अहिले आँपहरू काँचै टिप्नको अथवा हतारमा टिप्नको केही मनोविज्ञान छ। पहिलो मनोविज्ञान भनेको आँप पाकिसकेपछि जुन रुखमा नेचुरल पाक्छ त्यो पाकेर टिपेर चाहिँ त्यसलाई बजारमा पठाउँदाखेरि त्यो ड्यामेज हुने सम्भावना धेरै हुन्छ। त्यो भएको हुनाले किसानहरूले सकभर काँचैमा आँप पठाउन खोज्छन् र व्यापारीले पनि काँचै आँप ल्याउन खोज्छन् ताकि ड्यामेज नहोस् भनेर। दोस्रो मनोविज्ञान भनेको बजारको प्रतिस्पर्धा। जस्तो एउटा पसलले आँप ल्यायो भने त्यसपछि चाहिँ अरू पसलहरूले पनि, अरू डिलरहरूले पनि काँचो आँप ल्यायो भने उनीहरूले चाहिँ प्रायः जसो चाहिँ ठेक्कामा चाहिँ त्यो काँचैमा ठेक्का लिएको हुन्छ आँप, यो बगानलाई मैले यतिमा किन्छु भनेर उनीहरूले पहिले नै पैसा दिएर अनि त्यसपछि उनीहरूले बिजनेसको लागि उनीहरूले चाहिँ छिटो चाहिँ ल्याउँछ। ल्याइसकेपछि कसैले मसला भन्छ, कसैले के भन्छ, एउटा सानो प्याकेट हुन्छ। त्यो प्याकेट चाहिँ एउटा त्यो जुन कार्टुन हुन्छ त्यो कार्टुनमा राखिसकेपछि अनि त्यसले चाहिँ काँचो आँपलाई पनि अप्राकृतिक रूपमा पकाएर पहेँलो रङमा चाहिँ कन्भर्ट गर्छ। त्यो कन्भर्ट भइसकेपछि त्यही आँप चाहिँ बजारमा आउँछ र बजारमा आउँदाखेरि उपभोक्ताले एकदमै पाकेको अनि त्यसपछि त्यसमा चाहिँ जस्तो चाहिँ अलिकति साइनी आउनको लागि पनि उनीहरूले कलरहरू युज गरेको हुन्छ, साइनी हुन्छ, पाकेको देखिन्छ र त्यो देखिसकेपछि उपभोक्ताले चाहिँ आँप किनेर खाने त्यो प्रचलन चाहिँ बढेको छ। जस्तो अघि मैले भने तपाईँको जब चाहिँ क्याल्सियम कार्बोनेट जब चाहिँ के अरे फोस्फोरस सल्फर पाउँछ, त्यो जब एसिटाइल ग्यासमा कन्भर्ट हुन्छ, त्यो कन्भर्ट भइसकेपछि त्यो सेवन गर्दाखेरि सबैभन्दा बढी असर चाहिँ न्युरोलोजिकल सिस्टम, स्नायुगत समस्याहरू उत्पन्न हुन्छ। जस्तो चाहिँ रिङ्गटा लाग्ने, टाउको दुख्ने, त्यसपछि स्मरण शक्ति कमजोर हुने, रिङ्गटा लाग्ने, अनि कन्सन्ट्रेसन चाहिँ नहुने, कन्फ्युजन हुने, हुँदै स्मरण शक्ति चाहिँ कमजोर हुने, ती खालका चाहिँ न्युरोलोजिकल समस्याहरू देखिन्छ। त्यस्तै चाहिँ अब छालामा आँखामा एलर्जी हुने, रातो डबरा हुने, त्यो खालका चाहिँ सिम्टमहरू पनि देखिन्छ। अर्को भनेको जस्तो पेटमा सबभन्दा बढी अहिले कमन देखिएको भनेको हामीले खाइसकेपछि त्यसले चाहिँ झाडाबान्ता हुने, आउँ पर्ने, त्यसपछि अब पेट दुख्ने, अपच हुने, त्यस्तो चाहिँ पाइन्छ। र अहिले त मैले तराईतिरको हस्पिटलहरूको पनि मैले केही अध्ययन गरेको थिएँ। तराईको हस्पिटल र इभन काठमाडौँमै पनि मैले आधी आँप मात्रै खाएको हुँ, तर मलाई चाहिँ झाडाबान्ता भयो भनेर हस्पिटलमा भर्ना भएकाहरू पनि धेरै पाइएको छ। र पेटमा चाहिँ यसले प्रमुख समस्या चाहिँ पेटमा पार्छ। त्यस्तै चाहिँ अर्को भनेको श्वास प्रश्वास सम्बन्धी समस्या। जस्तो चाहिँ अब त्यो किसिमको आँप खाँदा जसलाई चाहिँ क्याल्सियम कार्बोनेटको जसलाई चाहिँ एलर्जी छ अथवा चाहिँ फस्फोरस आर्सेनिकहरूको एलर्जी छ, ती मान्छेहरूलाई खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, त्यो खालका लक्षणहरू चाहिँ देखिन्छ। त्यस्तै चाहिँ यदि लङ टर्मसम्म जस्तो भनौँ यस्तो किसिमको आँप नियमित खायो भने त्यसले दीर्घकालीन असरहरू पनि उत्पन्न गर्छ। दीर्घकालीन असरमा खास गरी क्यान्सर, लिभर अथवा किडनीमा असर, त्यस्तै चाहिँ बाँझोपन, अनि त्यसपछि यो हर्मोनमा चाहिँ इम्ब्यालेन्स हुने, कतिपयमा चाहिँ जस्तो चाहिँ गर्भपतन हुने र कतिपयमा चाहिँ स्मरण शक्ति एकदमै कमजोर भएर मानसिक समस्याहरू चाहिँ देखा पर्ने, त्यो खालका ती लक्षणहरू पनि देखिन्छन्। र यो चाहिँ अहिले जुन बजारमा केमिकल हालेर, केमिकल हाल्ने पनि केमिकल विभिन्न किसिमका हुन्छन्। एउटा चाहिँ जस्तो पकाउनको लागि हालिन्छ केमिकल, एउटा चाहिँ प्रिजर्भ गर्नको लागि, जब पाक्यो भने त्यसलाई फेरि चाहिँ थप पाक्यो भने त त्यो बिग्रिन्छ, अनि त्यसलाई प्रिजर्भ गर्नको लागि। अर्को केमिकल भनेको त्यसलाई चाहिँ टल्काउनको लागि, त्यसलाई चाहिँ नेचुरल देखाउनको लागि गर्दाखेरि चाहिँ दुई तिन थरी, दुई तिन तहको चाहिँ केमिकलहरू प्रयोग भएको हुन्छ र ती केमिकलहरू मानव स्वास्थ्यको लागि विषको समान नै हुन्छ। हामी कहाँ कस्तो छ भने खाद्य सुरक्षाको ग्यारेन्टी छैन। जस्तो चाहिँ यही कुरा चाहिँ विकसित देशमा हुने हो भने आँप खाएर कसैलाई फुड पोइजनिङ भयो, मानव कसैलाई झाडाबान्ता भयो, कसैलाई चाहिँ अन्य समस्या देखियो भने विक्रेताले क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। तर हामी कहाँ के छ भने खाद्य सुरक्षा छैन। र जस्तो सरकार छ, सरकार चाहिँ तिन तहको हाम्रो सरकार छ, तिन तहको सरकारले नै त्यो जुन क्वालिटी कन्ट्रोलमा ध्यान कसैको पनि छैन। त्यो नभइसकेपछि व्यापारीले नाफाको लागि उनीहरूले चाहिँ नपाकेको आँपहरू टिपेर बजारमा ल्याउने प्रतिस्पर्धा हुन्छ। यस्तो हुँदाखेरि अब व्यापारीले चाहिँ मुनाफा कमाउन खोज्नु स्वाभाविकै हो, तर त्यसमा चाहिँ सजिलो चाहिँ हाम्रो संरचना कस्तो छ भने जस्तो स्थानीय तहले आँप पूर्ण नपाकेसम्म टिप्न नपाउने नियम बनाउनुपर्छ। आँप पुरै चाहिँ अब पाकेर चाहिँ पहेँलै हुन पर्दैन, तर चाहिँ पाक्ने बेला र उसको चाहिँ म्याचुरिटी पुगिसकेको बेलामा मात्रै आँप टिप्ने, त्यसमा चाहिँ विषादी हाल्न नपाइने, त्यसको अनुगमन हुने, अनि त्यसपछि त्यसलाई चाहिँ सुरक्षित रूपमा ढुवानी गर्ने र यहाँको जस्तो अब होलसेलरहरू, यहाँको चाहिँ विक्रेताहरू छ, उनीहरूले चाहिँ विषादीको प्रयोग चाहिँ पटक्कै प्रयोग नगर्ने। त्यसरी चाहिँ एउटा चाहिँ नियम अनि एउटा चाहिँ हाम्रो चाहिँ मानवीय मूल्य मान्यता, हामीले कसैलाई विष बेचेका छौँ कि हामीले उसलाई चाहिँ न्युट्रिसन बेचेका छौँ, त्यो कुरो चाहिँ हामीले अलिकति मानवता पनि हामीमा हुनुपर्छ। र त्यसरी गऱ्यौँ भने पक्कै पनि गुणस्तरीय हुन्छ। र जस्तो प्रदेश सरकारले, केन्द्र सरकारले चाहिँ अनुगमन गर्नुपर्छ बजारमा। बजारमा अनुगमन चाहिँ गरेर चाहिँ क्वालिटी कन्ट्रोल छ कि छैन, यदि छैन भने त्यस्तो किसिमको आँप नष्ट गर्न सकिन्छ। र त्यो यसमा चाहिँ अलिकति कडा कानुन पनि हुनुपऱ्यो, हामी उपभोक्ता सचेत पनि हुनुपऱ्यो, किनभने बजारमा आएको छ भन्दैमा त्यही नै खानुपर्छ भन्ने छैन। जस्तो अब अहिले सिजनको चिजहरू अब लिची भयो, लिची हुन्छ, केरा हुन्छ, त्यस्तै चाहिँ अब स्याउ त प्रायः अब चाहिँ हुन्छ नै। हाम्रो विभिन्न विकल्प छन्, आरु पाक्ने बेला भएको छ, बखडा पाक्ने बेला भएको छ, ती सस्तो पनि पर्छ। हामीले चाहिँ सिजनअनुसार फलफुल खाने त्यो बानी चाहिँ विकास गर्नुपर्छ। र एउटा चाहिँ जस्तो दुर्गममा के के भएको थियो भने हाम्रो चाहिँ जस्तो मुस्ताङ, जुम्ला, हुम्लातिर, बाजुरातिर त्यहाँको स्याउ सुरुमा चाहिँ यसै गरी काँचै टिपेर ल्याउने, काँचै टिपेर ल्याइसकेपछि उपभोक्ताले खाँदाखेरि त्यो अमिलो हुने र उपभोक्तालाई चाहिँ नेपालको स्याउ चाहिँ मिठो छैन भनेर उपभोक्ताले चाहिँ इन्डियाबाट आएको चाहिँ के अरे चाइनाबाट आएको स्याउहरू किन्ने खाने, त्यो प्रचलन बढिसकेपछि त्यहाँका स्थानीय तहले गत सालदेखि के गरेका छन् भने राम्रोसँग चाहिँ स्याउ नपाकेसम्म बेच्न नपाइने त्यो नियम गराएका छन्। र राम्रोसँग पाकेपछि त्यो स्याउ स्वादिलो हुन्छ, त्यो स्वादिलो भइसकेपछि नेपालीहरूले नेपाली स्याउ चाहिँ स्वादिलो हुन्छ भन्ने आम मानसिकता हुन्छ। त्यो भएपछि हामीले चाहिँ नेपाली स्याउ नै खोज्छौँ, किनकि यहाँको चाहिँ हाम्रै प्रकृतिमा हाम्रै माटोमा जुन हुर्केको हो त्यो नै हाम्रो लागि हेल्दी हुन्छ। भनेपछि जस्तै लाहानमा पनि एउटा चाहिँ केही अभियान चलेको छ त्यहाँ पनि, जस्तो लाहानमा चाहिँ आँपलाई पनि काँचै चाहिँ नटिप्ने, त्यहाँको ब्रान्डप्रति चाहिँ मान्छेको नकारात्मक दृष्टि नहोस् भनेर आँप चाहिँ पाकेर एउटा चाहिँ खान योग्य भएपछि मात्रै टिप्ने भन्ने एक किसिमको त्यहाँ पनि सुरुवात चाहिँ भएको छ। तर इन्डियाबाट चाहिँ ठुलो मात्रामा काँचो आँप आउँछ। त्यो काँचो आँपलाई यहाँ क्याल्सियम कार्बाइडहरू राखेर, यहाँ अन्य विभिन्न किसिमको केमिकलहरू राखेर अनि त्यसलाई चाहिँ पकाउने चाहिँ गरिएको छ। त्यो हुँदाखेरि हाम्रो नेपालको आँप छौन्जेल हामीले इन्डियाको आँप चाहिँ ल्याउन चाहिँ बन्दै गर्नुपर्छ, आफ्नै देशको चाहिँ खानुपर्छ। र सरकारले पनि कृषकहरूलाई, व्यापारीहरूलाई फलफुलहरू अहिले आँपको सिजन छ, जस्तै आँप भयो, त्यो चाहिँ नेचुरली चाहिँ पाक्न थालेको बेलाको मात्रै टिप्ने, अन्य चाहिँ नटिप्ने भनेर चाहिँ सर्कुलर जारी गर्नुपर्छ र त्यसको अनुगमन पनि गर्नुपर्ने हुन्छ। अब जस्तो मैले भने आँपमा सबभन्दा बढी प्रयोग हुने जुन क्याल्सियम कार्बाइड हो, त्यो चाहिँ भारतमै हेर्ने हो भने पनि लगभग 1950 देखि त प्रतिबन्धित छ। र चाहिँ हाम्रो नेपालमा पनि ती विषादीहरू प्रयोग गर्न चाहिँ पाइँदैन, त्यसको पनि प्रतिबन्ध छ, तर त्यसको अनुगमन चाहिँ न भारतमा भएको देखिन्छ न नेपालमा भएको देखिन्छ। र त्यो अनुगमन चाहिँ नभइसकेपछि व्यापारीले चाहिँ मुनाफाको लागि आफ्नो वस्तु चाहिँ बिक्री गर्न चाहन्छ र राज्यसँग कानुनी रूपमा चाहिँ डर पनि हुनुपर्छ। हामी जुन व्यवसायीहरूले राज्यसँग अलिकति डर पनि हुनुपर्छ र जनताप्रति जवाफदेही पनि हुनुपर्छ। र यो तब हुन्छ जब अनुगमन हुन्छ, जब चाहिँ सरकारले एउटा क्राइटेरिया बनाउँछ, यो आँप यो महिनामा टिप्ने, यसमा चाहिँ पकाउनको लागि चाहिँ जस्तो नेचुरल कुराहरूले पनि पकाउन सकिन्छ। र अर्को कुरो चाहिँ पाक्न लागेको आँपलाई चाहिँ तराईबाट काठमाडौँ ल्याउँदाखेरि एक दुई दिन स्टोर भयो भने त्यो आफै पाक्छ, त्यसमा केही पनि केमिकल हाल्नु पर्दैन। त्यो भएको हुँदा यसमा चाहिँ राज्य चाहिँ अलिकति गम्भीर नै हुनुपर्ने देखिन्छ। र राज्यले चाहिँ आँपको कारणले कुन कुन हस्पिटलमा कति पेसेन्टहरू भर्ना भएका छन्, कतिलाई चाहिँ के असर परेको छ, त्यो कुरो राज्यको जानकारीमा हुनुपर्छ। र त्यो जानकारीमा भयो भने अनुगमन गर्ने निकायहरू थुप्रै छन्, अनुगमन गर्नु पर्यो। त्यो गरिसकेपछि हामीले उचित समयमा हामीले चाहिँ मिठो फल प्राप्त गर्छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ राज्यका संयन्त्रहरू खास गरी चाहिँ अब जनस्वास्थ्यको क्षेत्रमा भन्ने हो भने यो त एक किसिमको महामारी जस्तै हो, किनकि आँप त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबैले खान्छ, सबैले सेवन गर्छ। त्यो गर्दाखेरि हामीले चाहिँ आँपभन्दा पनि त्यसमा भएको विषादी सेवन गरिरहेका हुन्छौँ र त्यसले चाहिँ हाम्रो शरीरमा, हाम्रो शरीरका विभिन्न सिस्टममा त्यसले चाहिँ प्रतिकूल असर पार्छ। हाम्रो रोगसँग लड्ने क्षमता, इम्युनिटी पावर त्यसले घटाउँछ। त्यो पछि अन्य रोगहरूले पनि हामीलाई एट्याक गर्न सक्छ। त्यो हिसाबले गर्दाखेरि आँप चाहिँ एकदमै पाकेको सिजनमा र बजारमा चाहिँ आउने बित्तिकै होइन, त्यसको परीक्षणपछि, जस्तो अहिले आएको आँप खाएका मान्छे अधिकांश बिरामी छन् होइन, त्यसमा त आँप खाएर बिरामी त भइँदैन, त्यसमा त विषादी परेको छ। विषादी पनि यति धेरै किसिमको विषादीहरू हुन्छ कि अब ती विषादीहरू आँपमा चाहिँ जस्तो आँपमा राख्दा एउटा फर्ममा राखिया हुन्छ, त्यसमा पानी हाल्दा अर्को फर्ममा त्यो कन्भर्ट भएको हुन्छ, अनि त्यसपछि गएर त्यसलाई चाहिँ टल्काउने चाहिँ केमिकल हाल्दा त्यो अर्को फर्ममा परिणत भएको हुन्छ। त्यसले गर्दाखेरि केमिकलको पनि कम्प्लेक्स चाहिँ एउटा चेन बनेको हुन्छ। त्यसले गर्दाखेरि स्वास्थ्यमा चाहिँ निकै प्रतिकूल असर पर्छ।